म तपाईँहरूलाई हाम्रो घर देखाइदिन्छु, टुर गराइदिन्छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ।
थुकै निलिसकेँ म। सिस्नो र भात खानेलाई, सिस्नो र भात, मासु र भात।
अनि माथि चाहिँ यहाँ यो फ्लोरमा चाहिँ यहाँ हाम्रो दिक्को सुत्नुहुन्छ। तपाईँले झापड खाएको पनि हेराइदिन्छु यहाँ।
खै के टिप्ने म्याकुरी।
म सिन्दुर लाउँदिनँ त, टिका लाउँछु। साली भनेको त बहिनी।
मेरो नाकमा सिकन छ क्या?
होइन ल।
ल ल है बाँसुरी है ल ल बाँसुरी भने।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ हजुरहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। आज चाहिँ टिकाको दोस्रो दिन, हामीलाई चाहिँ अझै पनि लागि नै राखेको छ दसैँ। अझै यता तलतिर जाँदैछौँ हामी चाहिँ। है यहाँ चाहिँ कति देखाउनु हजुरहरूलाई यहाँको दृश्य, अझै जति हेरे पनि हेरौँ हेरौँ लाग्ने मेरो जन्मथलो हो। यतातिर चाहिँ मेरो माइती गाउँ, यतातिर मेरो फुपू बाजुको सन्तानहरू होइन। अनि यो मेरो दाईको स्मृतिमा बनाइएको के भन्छ पार्टी है, यस्तो छ। जाम होइन नाना? देवा कहाँ गएर आउनुभएको? यता चाहिँ मेरो देवा,
आम्मामा
हाम्रो बाउखाल दुईजना मात्र हुनुहुन्छ साथीहरू होइन देवा?
ल त्यो ल ल म के
सबैलाई दसैँ लागिरहेको छ, दसैँको रमझम।
ल
हामी चाहिँ यता तलतिर जाँदैछौँ गाउँ डुल्न गाइज। के भयो? किन के लगाएको छ भयो त नि, के लाभ होला?
के अरे? के?
हाम्रो देवाको गीत सुनौँ अब एकछिन।
है पालिम्पा रानी
साह्रै मोमो खाएर मुलो।
छोरीमा जान लाग्यो है रमाइलाग्दो माइतीको देश।
देवाको ल बाँगा छाम्नु।
मुनि मात्रै कहाँ डबल पाँचवटा कहाँ हो? होइन
छाम्नु भिडियो खिच्दैछ।
होइन, अर्को छ यो उता त्यो
त्यही हो, त्यही हो, उसो गीत गाउनु न।
त्यो यो मादल गीत गाउँछु है।
हस्।
त्यही त नि।
है लाग्यो, म बाजोडी जान्छु कि होइन, यहीँ नै बस्छु।
म समात्छु बाँगालाई। होइन म धुम
लड्नुहुन्न हौ।
होइन, यहीँ नै हुन्छ, होइन हुँदैन।
माथि आउनु न, झन् म साथी आएको बाँगालाई।
मेरो कति यहाँ देखाउन झक्क। तपाईँलाई
त्यहाँ मजाले अडिएर माथि नै थियो त ठिक देवा।
होइन, यहाँ ठिक छ। के
झन् सरेको रहेछ म के
यो मादल त यहाँ छ,
ए मादल बजाउनु पो रहेछ त। अहिले पो कुरा बुझ्दै।
मादल त यहाँ छ।
मादल मिलेन क्या।
ल देवाको मादल
दौडीमा दौडी जाँदा दौडीमा दौडी आउँदा है फुली गयो प्युरी जस्तो केस होइन।
तपाईँ तल्लोमा झर्नु न। हो देवा।
छोरीमा जान लाग्यो कतै है रमाइलाग्दो माइतीको देश।
खरी खरी है मामा, ए मामा,
बजेन क्या
ओसिएछ के?
खरी खरी गर्छ।
ओसिएछ के देवा? मौसम यस्तो चाहिँ,
मादल बजेन हौ, त्यति हो।
मौसम यस्तो भएर ओसिएछ मादल।
खरी पनि झरेको फेरि। ननाम्ने ननाम्ने।
है जमानले हर लाग्यो होइन।
हो।
क्षमा क्षमा गाडी हुन त मामाको, मामाले पिट्नुहोस्, मामा सानो पर्छ मामा त, मामा पो त मामा मामा अनि मामा त्यसै पिट्नुहुन्छ फेरि मामाले
फेलै डाली टुपै
होइन खा त ममा खाएर।
ए लै लै बनाऊ बाँसुरी है है बजाऊ बाँसुरी बाँसुरी कसब तैँले बाँसुरी कसब तैँले है धुरमा धुरु आयो लल्ला है बाँसुरी लल्ला है बाँसुरी है ल बाँसुरी भने आज पुग्यो।
गर्छ है मामै। आफै गीत गाउनु आफै रुनुहुन्छ त फेरि।
मेरो देवाको राम्रो भिडियो गरिदिन्छु म।
है आकाशमा चिरमिली तारा है धरतीमा परी गयो आकाशमा झिलिमिली तारा धरतीमा पऱ्यो।
अब बिर्सिनु पर्ने भयो।
बस बस माइती राज है म त जान्छु स्वामीकै।
के हो के हो भान्जा, के हो?
यो छैन म धेरमा त
होइन मामा गीत गाउनु
माई बाँच्यो मेरो नाकमा सिकाउँछ क्या
होइन होला, नाखा चाहिँ होला, नाखा चाहिँ होला, के को सिकाउनु छ?
सिकाउने होला सिकाउँछ
होइन नाखा होला, दिसु सिकाउनु छ, नाखा चाहिँ होला। हुँदा हुँदा
त्यसो क्या
कता गयो सुमिताहरू चाहिँ?
घाँस खानु गरेछ सुन्दा
क्या ओदाले म खोल्नु गयो तल्लो गयो माथि गयो जाँदै पनि यसो के भनेदेखि होइन
होइन, घाँस खानु गरेछ मेरो छोरीलाई घाँस खानु गरेछ अरे। हजुर
बच्चाहरू आउँछ रमाइलो भयो।
चाहिँ गर मामा, तपाईँ गीत गाउने मान्छे एउटा त हाम्रो सागमा गाउनु, तपाईँ एउटा गीत गाउनु, तपाईँ बुढा मान्छे हुनुहुन्छ, रहर आउनुहुन्छ गीत गाउनु छ।
ओयानी कहिले ओयानी कहिले ओयानी साँच्ची म त अब उनीहरूलाई कसरी गीत गाउँदा सोध्दो हुन्छ कि नाच्दा सोध्दो हुन्छ कि होइन ऊ गर्दा सोध्दा हो त माथि लग्छ के बुढाखाडा भयो अब देखाउँछौ त भन्छ पनि।
हजुर अँ त्यही त, त्यही हो मामा, त्यही हो। ए यहाँ तपाईँ गाउने होइन? अब हाम्रो बाउ पनि अब मर्नु अगाडि साल गीत गाउनु भएको, अब मरेर जानुभयो, के गर्नु? अब तपाईँ यहाँ गीत गाउनु छ, सम्झाउने बिर्साउने छोरीहरू छ, उनीहरूले अब यो भिडियो गरेर राखिराखेको हुन्छ उनीहरूले अब सम्झना।
यता यता छ कहिले ए यो मादलले मादल पाएर उसले
त्यति बेला खै के मामा, हाम्रो त्यति मोबाइल थिएन, भिडियो गर्नु थिएन थियो हाम्रो बाउ। हाम्रो बाउ अब मार रातभरि बालन भन्ने, ए यो गीत गाउने यो
ए यता सुन्नुहोस् न
1, 2, 3, 4, 5, 6, 7, 8, 8, 0, 1, 2, 3,
लड्छ नानी आऊ।
भनेर गाउँछ होइन गाउँछ।
4, 6, 7, 8, 9, 10। म चाहिँ ढुङ्गा टिपिरहेको हुन्छ।
यो भने उमा त्यो ख्यालीमा पनि जान्छ, माफारामा पनि जान्छ।
यो चाहिँ ढुङ्गा टिपिरहेको हुन्छ।
माफारामा ढिलो, ख्याली भनेको छिटो।
अनि यसको ट्राइबट देखा अरे। अनि यिनीहरूलाई रिस उठ्यो अरे।
अनि
ल ल, अनि
टुपै बस्यो रानी चरी
अनि ओके
होइन
यो भने माउघर तारा, अर्को याद चाहिँ छोटो।
मै हामी खसाउला सकी मै हामी खसाउला
फुटिहाल्यो। हेलो, एक सेकेन्डमा भइहाल्छ।
होइन टुपाइ बस्यो रानी छोरी खेतमा आउने
हजुर
जामै गाइजहरू
राख्यो उसलाई लान्छ, हामीले लाने कुरा आएन होइन।
होसुङ आऊ।
किन?
ओ अर्को भाइ आयो नानी, ओ अर्को भाइ आयो।
त्यसले चाहिँ कसलाई कति कति लाने भन्ने कुराको चाहिँ डिबेट भइरहेछ गाइस, यहाँ देख्न सक्नुहुन्छ। ए
जन्तरेले पर्खेको पर्खेकै छ र फेरि जन्तरेकातिर जाँदा यता के जाने?
ल
भरे जान्छौँ निराले त्यसो भन्दैछ। जाउँ त त्यतै लु, हामीलाई के भयो त? आफ्नो छोरी छोरी कता उता जाँदैछौ, जाऊ।
ल
उता भिडियो छैन।
लाङवा लाङवा
म कोसेली नपुऱ्याउने रहेछ यो बहिनीहरूले, यता बाँड्दै बाँड्दै लगेपछि म के पुग्यो?
ल डाँडे भएन डन्टरेकोतिर गइँदैछ अब होइन त।
आऊ माइली।
हिँड हिँड्न।
होइन
हो सुङ्गे छोरा छोरा पो त तिम्रो त, तिमी छ्यामा।
जोतोरे चिन्ना फटिङ लाग्यो नि, त्यही पनि अब फोन गर्छु।
के हुँदैछ? छैन र जन्तर दाजु।
फोन ल्याऊ। ए छोटो
फोन चाहिँ गोठाला गर्दैछु।
ए खोइ बात
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ। खै
ए त यहाँ छिम्नाले ल ल बानी त आउने ल ल
यो मामा। हस् मामा। ढुङ्गा खेलाएर लागोस् त ढुङ्गाले खुट्टामा फेरि।
ल बाई।
हल्लो हल्लो यहाँ चाहिँ गन्थन मन्थनै ओभरै भइरहेछ होइन। त्यहाँ देवा देमाहरू अनि यता म नानाहरू चाहिँ अगाडि गइसक्नुभयो।
ल म
यो गीत चाहिँ हाम्रो देवाले चाहिँ हामी बच्चा भएदेखिकै देवाको यो एकदमै फेभरेट गीत हो कि।
कहाँ कहाँ खानु दिन्छ जाउँ न। एउटा त
अरूले भन्छ जीवनी होइन देवा?
खाजा खाजा नि।
खोइ कहाँ जानु भएन? यो नानालाई चाहिँ अलिअलि खुवाइदिनु पर्थ्यो। हाम्रो चाहिँ दिदी भेनाको घर साथीहरू, हामी चाहिँ दसैँमा रमझम जाँदैछौँ। तास धेरै नखेल्नु, तिमी र म खेल्दा के अरे?
तासको राजालाई। ल
अलिकति मात्रै
हुन्छ
धेरै चामल
यता चाहिँ के आउँछ हौ?
हजुर, अब फेरि आउँदाखेरि एउटा भान्जा लिएर आउनु।
ज्वाइँ नै छैन भान्जा। नमस्ते।
त्यही त, ज्वाइँ त ल्याउनु पऱ्यो नि त।
नमस्ते।
ए हुन्छ हुन्छ हुन्छ।
यता ढोक लिनु न पहिला। हुन्छ
मोबाइल
उता लगाइदिनु, सालीलाई त लाउनु हुँदैन अब।
हजुर, म सिन्दुर लाउँदिनँ त, टिका लाउँछु। साली भनेको त बहिनी पो त हो राखी।
फुल पो त हौ, के को जमरा मात्रै पो छ त।
ल टिका छ, राम्रो ज्ञानी हुनु, धेरै राम्रो मान्छे बन्नु, सबैलाई दिएर
खै आशिकै दिनु भएन त, दिनु भएन त।
खोइ उसलाई चाहिँ टाइल मात्रै पऱ्यो भनेर दिइरहेछ।
खान पुगोस्, दीर्घायु आयु बनोस्।
म मार्न हामी खेल्दा मै मात्रै मार्नु पाउँ भन्नु हो।
ठुला भारी लु केटाकेटीलाई पहिले धेरै पढ्नु, ज्ञानी मान्छे बन्नु, ज्ञानी मान्छे बन्नु है छोरी।
कस्तो मजाले पार्छ।
पढेर मामु र बाबालाई ठुलो मान्छे भएर पाल्ने हुनु है बाबु।
हस् देवा,
ल ज्ञानी मान्छे, ल तपाईँलाई पनि लगाइदिन्छु ल।
नानी
यो तिहार होइन है गाइस, दसैँ हो, त्यही पनि चाहिँ हामी चाहिँ सेलरोटी खान्छौँ।
उनका चाहिँ पेम्पाकसँग अख्तर अरू जेसुकै चाहनु मान्छे दानु
के जस्तो देख्दैछ?
सानो खल्ला उनका ठुलो अचानक।
उधारो कसैले किनेर लगेर टिका लगाएर म त यही
माइजू देऊ न त, म माइजू भन्छु भन्दा
प्रेमजा।
हाम्रो अझै दसैँ सकिएको छैन गाइस, हामी फेरि जाँदैछौँ हाम्रो दाजुकोमा टिकी टिकी लाउनलाई चाहिँ जाँदैछौँ।
टिका लगाउनु। उता माकुरा देखाइदिनु न। त्यो हाल्नु न, त्यो माकुरा देखाइदिनु न। माकुरा देखाइदिनु न।
माकुरा माकुरा आकाशमा छ माकुरा गाइस। मामुगे स्पाइडर ले जाऊँ, के हुँदैछ त्यहाँ? ल आजको दिनले पनि हामीलाई चाहिँ बिदाई गर्न लाग्यो साथीहरू होइन। यस्तै छ, वल्लो घर गयो पल्लो घर गयो गएर दिनहरू बितिरहेछ। अब भोलिसम्मको सायद बसाइ हुन्छ होला हाम्रो। आज पनि यत्तिकै बित्यो, यता उति वल्लो घर पल्लो घर गर्दै।
भोलिसम्म मात्र बस्ने?
के धेरै बस्नु मन लागिरहेछ तिमीलाई चाहिँ? लुगा लिएको केही काम भएन होइन छोरी? ए एउटै लुगाहरूमा चाहिँ बितिरहेछ, लुगा नसुकेर भइहाल्छ हाम्रो।
त्यस्तो त होइन, लुगाकै विषयमा के अलिक जान मन।
ओहो हो, कुखुरा यत्रो छ छोरी माउलोमा, अनि कुखुराहरू त नसकी जानु हुँदैन थियो होइन। मामुगे मामुगे राई भएर पनि किन रातो टिका लगाएको भनेर मलाई धेरै साथीहरूले भन्नुहुन्छ गाइस होइन। तर हाम्रोमा चाहिँ सेतै लाउँछ लाउन त। अनि अब वल्लो घर पल्लो घर आफ्नो आफ्नो रहर, धेरैलाई चाहिँ अब रातो टिका लाउन मनपर्छ नि त, अलिक चमक दिने यधार उधार होला, अब त्यसको अर्थ नबुझेर पनि हुनसक्छ। तर मैले चाहिँ अब मलाई चाहिँ सबैले अरूले रातो लगाउँदाखेरि मलाई चाहिँ सेतो लगाइदिनु भन्न मिलेन होइन। अनि मेरो मेन माइती घरमा चाहिँ सेतै लाउनुहुन्छ, लाउनु भयो। मैले चाहिँ सेतो हिजो लगाएको थिएँ। अनि अब वल्लो घर पल्लो घरमा चाहिँ रातै लगाइरहनु भएको थियो, अब लगाइदिएँ होइन। त्यही हो। अब यहाँ हाम्रो दाजुको घर हो, यता चाहिँ हामी जाँदैछौँ। अघि बोलाउन आइरहेको थियो नानीहरू, टिका लाउनु हुन्न यहाँ खासमा चाहिँ। हाम्रो देवा देवा भनेको चाहिँ ठुलो बुवा भर्खर बित्नु भएको, यसपालि शोकमा हुनुहुन्छ। त्यही पनि चाहिँ अब आउँदै गर्दाखेरि माइती घरहरू छुटाउने कुरा भएन, अनि हामी चाहिँ आएको छौँ। ओ यहाँ दिदीबहिनीहरू
आउनु है।
के सकिसक्नु भएको? यहाँ मेरो दाजु जेठा।
तिमीहरू यता बस ल, यता बस ल तिमीहरू ल।
हेलो छोरी, के हो गिलासमा?
तिमीहरू उता बस ल, म यहाँ फुपूहरूलाई बसाउँछु ल।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि।
उता बस्नु न, उता उता बस्नु।
छोडा छोडा छोडा। यो चाहिँ हाम्रो राईहरूको तिन चुला।
भ्लग बनाएको बनाएको हुनुहुन्छ त?
यो चुलाहरूमा तर हामी चाहिँ छिनौँ, हामीलाई निकालिसक्नुभयो
कसले निकालो?
बाबुआमाले नि। हो छैनौँ त हामी यो रङ्मीको चुलामा छुइनौँ हामी गाइस, हामी अर्कैमा छौँ अहिले। अब यहाँ हामी गफगाफको लागि भइरहेको छैन। यता हाम्रो बहिनी ज्वाइँ छोरी नाना यता न्याङ गर्दैछ चल्ला चल्लीहरू। बल्ल कान्छी छोरीले साथी बनाएछ।
खाना त
अब त चप्पलै झन्डै बल्लै लगाएँ भने यहाँ नि जानुपर्छ नि।
म त नजान्नु है।
आमा मेरो बेइज्जत भयो अरे फेरि। त्यो पो रहेछ डन। मेरो छोरी बिरामी भएर हामी झारपात औषधि खोज्न हिँड्यौँ गाइस होइन छोरी?
तपाईँले चिन्नुहुन्छ?
किन चिन्दिनँ त म,
मलाई चाहिँ थुनिनु एकदम अप्ठ्यारो हुन्छ। त्यतिखेर हामीहरू चाहिँ तल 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 जाँदै जान्थ्यौँ झोरतापले चाहिँ के त्यही खोज्नलाई। यहाँ चाहिँ सिस्नो पनि देख्न सक्नुहुन्छ, चिन्छ पनि यसले,
करेन्ट लाग्छ त्यसको होइन।
खतरा करेन्ट हुन्छ होइन। तपाईँहरू अनि यहाँ आउनुभयो भने यहाँ टोयलेट पनि छ है, देख्न सक्नुहुन्छ।
मिलन मामाको टोइलेट। मिलन मामा चिन्छौ कि बिर्सिसक्यौ?
चिन्छु। चिन्छु,
हो र?
म चाहिँ दादा हुन्थेँ।
ल यो कसको बारी? आमा नि भटमासै भटमास रोपेको रहेछ। यो तलतिर चाहिँ हाम्रो बारी हो साथीहरू।
देख्न सक्नुहुन्छ।
बाल्यकाल बिताएको मैले।
मैले अस्ति नै यहाँबाट घाँस
नि अर्कै भएछ, यो मरेछ, खन्यु मरेछ,
कुत्रै जजा
खन्यु मरेछ। भटमासै भटमास रोपेको रहेछ हौ अहिले त।
खै कहाँ छ?
ऊ त्यो तल्लो भटमास रोपेको नि त।
ऊ त्यहाँ
खोइ कहाँ छ हौ घोरताप्ले चाहिँ? हाम्रो
उयो।
यो भटमास रोपेको चाहिँ हाम्रो बारी हो क्या। आमामामामा, भटमासै भटमास रोपेको रहेछ। कति वर्ष भयो म यता नआएको त। यो पारी डाँडा देख्न सक्नुहुन्छ, ऊ त पर तारेभिर भन्छ, अन्त पारी उदयपुर जिल्ला भइहाल्यो। घोरताप्ले नै देखिनँ, यता त हुनुपर्ने। यहाँ चाहिँ गट्टी खेल्दैछ यिनीहरू। ल अनुहार लुकाएको सब यो मेरो भदैनीहरू। यता चाहिँ को छ?
ल बनाउन
खेल खेल न, म नि खेल्छु अहिले।
बनाउ न बनाऊ,
तिमीलाई झापड हानेको हानेकै गर्छु म।
सबैले छ है।
5 6 7 8 9 खै एउटा मिसाइदिउँ यहीँ। को पो यो मान्छे त?
सफेद
कान्छी हो? आमामामा, यो त कत्रो पो भइगएको रहेछ। आछु कन्ध चिसो न चिसो, पिरा छैन?
पिरा पर
ए के साह्रो टिपेको?
को लड्छ र?
म चाहिँ पिरा लिन जाँदैछु जाँदैछु जाँदैछु। मलाई चाहिँ त्यो गोटीसोटी खेल्न आउँदैन, त्यही भएर म यहाँ पिरा लिन आएको छु। लिन
आम्बो के हो सोल्टिनी? खेलेको नि यहाँ।
चाहिँ मम्मीहरू गेम खेल्नु हुँदैछ,
साह्रै कुसुन्डी भयो म जस्तै।
यहाँ हेर्न, अर्को त यत्रो पो भएको रहेछ यो त।
यो त बोल्छ,
कस्तो कस्तो गेम खेल्नु
त्यो पनि
यसलाई हेरेर चाहिँ मेरै याद आउँछ
हुँदैछ। अनि यो चाहिँ खोइ कसको घर मलाई पनि थाहा छैन, म यहाँ कसैलाई पनि चिन्दिनँ।
देब्रे पो चल्दो रहेछ।
लेख्ने चाहिँ कसले लेख्छ?
कपाल थोरै लामो
यहाँ चाहिँ सबै यस्तो छ होइन,
यसलाई कराउनु,
हटा।
हेर्न सक्नुहुन्छ यस्तो छ, कस्तो कस्तो गेम खेल्नु
त्यो पनि
यसलाई हेरेर चाहिँ मेरै याद आउँछ।
हुँदैछ। अनि यो चाहिँ खोइ कसको घर मलाई पनि थाहा छैन, म यहाँ कसैलाई पनि चिन्दिनँ।
देब्रे पो चल्दो रहेछ।
लेख्ने चाहिँ कसले लेख्छ?
यहाँ चाहिँ गेम हुँदैछ। मामु म त्यतिखेरसम्म ऊ यहाँ गएर आइहाल्छु ल।
हजुर।
अनि म चाहिँ तपाईँहरूलाई हाम्रो दिकुको बोजूहरू बाजेहरू को को हुनुहुन्छ उहाँहरूको लागि बनाएको त्यो आउँछु।
माम खाने नखान्छु?
हजुर एकछिनपछि आइहाल्छ नि, म एकछिन खान्छु हस्।
माम खानु आइहाल है।
अनि उहाँ चाहिँ मलाई मम खानु बोलाएर जानु भइरहेको छ। यहाँ चाहिँ हाम्रो घर छ दुइटा, एउटा यहाँ छ है, यहाँ छ एउटा, अनि अर्को त तपाईँलाई थाहा छ त्यसो यहाँ छ। अनि यो माकुरा चाहिँ मैले देखिरहेको छु कहिलेदेखि यहाँ बसिरहेको छ, अहिले मुत्दिन्छ, भागो भागो भागो। देख्न सक्नुहुन्छ मौसम बिहान कस्तो थियो अनि अहिले कस्तो भइसकेको छ। मेरो मम्मीहरू चाहिँ ऊ त्यो घरमा खेल्नु हुँदैछ, यो घरमा खेल्नु हुँदैछ। अनि त्यहाँ चाहिँ एकजना मेरो को पर्छ थाहा छैन, आदिवासी जस्तो लाग्छ, उहाँ चाहिँ बसिरहनु भइरहेको छ त्यहाँ। हाम्रो दिगोको लागि चाहिँ बनाएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दिगोको फोटो पनि छ। अनि यहाँ बोजूहरू को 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 होला म कसैलाई चिन्दिनँ क्या यताको। अनि म चाहिँ एकछिन यहाँ बसिदिन्छु गाइस होइन। हेर्न सक्नुहुन्छ यता यस्तो यता यस्तो यता यस्तो। अनि म यता बसिरहेको छु। म तपाईँहरूलाई हाम्रो घर देखाइदिन्छु, टुर गराइदिन्छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो घर छ, माउलोको घर। म चाहिँ जाँदैछु तपाईँहरूलाई देखाउन। उता चाहिँ के चलिरहेछ नि, यहाँ चाहिँ मेरो मामाहरू हुनुहुन्छ होला, टिभी सिभी हेर्नुहुँदैछ। अनि यता चाहिँ हाम्रो दोकान छ, दोकान हो यो चाहिँ होइन, ताला लागेको छ। अनि यहाँबाट चढिसकेपछि हामीहरू कोठा चाहिँ यो हो। यसको हाल खासै राम्रो छैन, उता छ नि त। अनि यहाँ चाहिँ हाम्रो बाजेको कोठा सुतिरहनु भइरहेछ। अनि हाम्रो छ्यामाहरू को को छ्यामाहरू बोकेर सुत्नुहुन्छ। अनि छ्यामा र भाउजू भनौँ न, रोजी छ्यामा अनि भाउजू। अब झर्नु भने हुन्छ गाइज। अनि उता चाहिँ हाम्रो किचन छ। अहिले को को होला मलाई अलिकति लाज लाग्छ क्या गाइज, त्यही भएर म अलिकति देखाइदिन्छु बाहिरबाटै। यो सबैभन्दा यो तल्लो चाहिँ हाम्रो किचन, त्यसको भित्र चाहिँ हाम्रो किचन छ। अर्को ढोका चाहिँ यही किचनको, तल्लो यति जग्गा हाम्रै किचनको हो। अनि माथि चाहिँ यहाँ यो फ्लोरमा चाहिँ यहाँ हाम्रो दिक्कु सुत्नुहुन्थ्यो। अनि यता दिक्कुको के के सामानहरू हुन्थ्यो, हाम्रो यहाँ पसल थियो नि त। अनि ऊ त टपमा चाहिँ पहिले हामीहरू नेटहरू थियो होइन। अनि हामीहरूको यहाँबाट जाने बाटो पनि छ। म त्यहीँबाट मामुहरूबाट जान आँटेको छु गाइज। अनि पछाडि चाहिँ हाम्रो गोठ बोट बोकेर त्यस्तै छ, देखाइदिन्छु हेर्नु। यो के पलाइरहेछ होइन, यो घाँस टाइपको के पलाइरहेछ, अब हेर्नु पनि हुन्छ गाइज। यहाँ चाहिँ हाम्रो मामाहरूले सबै ऊहरूलाई लग्नु भएको छ चराउन। यो माथिमा चाहिँ घाँसहरू के के राख्नुहुन्छ खानको लागि ऊहरूलाई। मलाई लाग्छ मेरो मम्मीले बोलाइरहनु भइरहेछ, र छिटो छिटो यहाँबाट गइहाल्नुपर्ने गाइज। म चाहिँ जाँदैछु यस्तो गाडी बारीहरूको बाटोबाट, मामुले मलाई बोलाउनु हुँदैछ। अन्त छिटो छिटो जानुपर्ने हुन्छ। यताबाट अघि आएको थिएँ, अब जान्छु यताबाट। धेरै हल्लियो होला, तर सरी हल्लियो भने चाहिँ म चाहिँ मेरो मम्मीहरूबाट पनि जान्छु। यहाँ चाहिँ हाम्रो अर्को दिक्कुको घर थियो, अहिले सबै भत्काएर चाहिँ यस्तो झारफुस बनाइरहेछ। त्यहाँ हुन्छ मेरो मम्मी, मलाई बोलाउनु हुँदैछ। मामु बोलाउनु हुँदैछ, म यस्तो डुलाउँदै थिएँ क्या यहाँ। तपाईँले झापड खाएको पनि हेराइदिन्छु यहाँ
खै के टिप्ने म्याकुरी यस्तो त फेरि खतरा हो नि तेरि एक ठाउँ दिइहाल्।
सक्को नयाँ घरले सक्को।
सक्नुहुन्छ। यति राम्रो डेकोरेसनहरू पनि गर्नुहुन्छ होइन यताकोहरूले। यस्तो यस्तो यस्तोमा त राम्रो देखेको छ नि। ऊ यहाँ रियलमा हेर्नुभयो भने तपाईँ त ढले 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 हुनुहुन्छ। झन् यताको त कुरै नगरौँ है, यस्तो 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 राम्रो हुन्छ नि यो गाउँठाउँहरू, पहाडहरू देख्न सक्नुहुन्छ। यति राम्रो ठाउँ तपाईँहरूलाई कहाँ भेटिन्छ। एकछिनको लागि चाहिँ मामुले मोबाइल खोज्नु भएको थियो, अनि के गर्नुभयो। अनि मैले चाहिँ
हामी चाहिँ आज कान्छा दाइकोमा खाना खाने जाँदैछौँ। अनि त्यहाँ चाहिँ मासु भात खानेलाई मासु भात, सिस्नो र मकैको भात खानेलाई सिस्नो र मकैको भात छ अरे गाइस होइन।
म सिस्नो र मकैको माम खान्छु।
यहाँ देखाउ न, म बोल्दैछु उता घुमाउँछ। अनि हामी चाहिँ सिस्नो खाने पार्टी हो कि होइन त? मासु भात खाने कि सिस्नो?
फिलहाल के लिए यहाँ मेरो यहाँ माम खाने रहेछु।
कसले भनेको नखाने भनेर? थुकै निलिसकेँ म। सिस्नो र भात खानेलाई सिस्नो र भात, मासु र भात खानेलाई मासु र भात अरे यहाँ आज चाहिँ।